साथीहरू, आज चट्टापारामा तपाईहरुलाई एउटा म गुड न्युज सुनाउन आएको छु है, खुसीको खबर सुनाउन आएको छु। पक्कै पनि तपाईहरुले पनि थाहा पाइसक्नुभयो होला कस्तो खालको खुसीको खबर, कस्तो खालको गुड न्युज भन्ने कुरो हैन। आज यहाँ रोमानिया अब फुल सेन्जेन भएको बारेमा कुरा गर्दैछु साथीहरू। आजको भिडियोमा चाहिँ यो फुल सेन्जेन भइसकेपछि चाहिँ हामीलाई फाइदा र बेफाइदाको बारेमा अनि इलिगल बस्ने साथीहरू र लिगल बस्ने साथीहरूको लागि चाहिँ कस्तो खालको फाइदा हुन्छ, कस्तो खालको बेफाइदा हुन्छ भन्ने कुरो सबै यो भिडियोमा भन्दै जानेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूको विचार के लाग्छ जस्ताको तस्तै राख्नुहोला, कमेन्ट गर्नुहोला। अनि भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टापारामा म यतातिर आइसकेको छु। तपाईहरुलाई यही ठाउँ मात्रै कति देखाउनु होला हैन, यस्तो ठाउँमा आएको छु साथीहरू। आज पनि एउटा भिडियो बनाउँछु भनेर। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने विषयमा तपाईहरुलाई पक्कै पनि थम्बनेलमा, हाइलाइटमा र टाइटलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला हैन। आज चाहिँ साथीहरू यहाँ बसेर भन्दा पनि हैन, चट्टापारामा म चाहिँ यसो यहाँदेखि उता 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 गएर यसो हिँड्दै भिडियो बनाउँछु साथीहरू। अब लागम होला हैन। आज चाहिँ त्यही छ साथीहरू, एउटा खुसीको खबर छ है, एउटा गुड न्युज छ। तपाईहरुलाई अब एउटा खुसीको खबर सुनाउन आएको छु। अब यसले चाहिँ फेरि कति खुसीको खबर मात्रै भन्छ हो, कुन के चाहिँ खुसीको खबर होला भन्ने पनि होला हैन। हो, त्यही भएर कुन चाहिँ खुसीको खबर, कस्तो खालको खुसीको खबर रहेछ भन्ने कुरो अब सबै कुरा यो भिडियोमा भन्दै जानेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईहरुले कस्तो खालको चाहिँ खुसीको खबर रहेछ भन्ने कुरो चाहिँ सबै थाहा हुनेछ है त। कस्तो चिसो रहेछ यार, आज घाम लागिरहेछ तर चिसो छ, हावा पनि चलिरहेछ साथीहरू। हावा चाहिँ अब तपाईहरुले सुन्दैन होला किनकि मैले माइक लगाएको छु है। माइक चाहिँ हावा चलेको भएर मैले अझ त्यहाँभित्र हालेको छु ज्याकेटभित्र। चिसो रहेछ साथीहरू, लुकलुक काम्दै बोलिरहेको छु। यत्रो ज्याकेट लाए पनि अब चिसो हुन्छ साथीहरू यार। आजको गुड न्युज चाहिँ त्यही छ साथीहरू। अस्ति जनवरी 1 तारिकदेखि चाहिँ यहाँ रोमानिया चाहिँ फुल्ली सेन्जेन भएको छ है। त्यही भएर त्यही खबर सुनाउन आएको छु तपाईँहरूको लागि हैन। अब खुसीको खबर भन्नाले पनि अब एक हिसाबले खुसी पनि हुनुपर्छ हैन। अब सेन्जेन नहुनुभन्दा सेन्जेन भएकै राम्रो हो हाम्रो लागि चाहिँ। सेन्जेन भयो भने एक हिसाबले हामीलाई फाइदा पनि छ हैन, एक हिसाबले अब पछि गएर बेफाइदा पनि गर्छ कि जस्तो पनि लागिरहेछ। त्यही भएर आज सेन्जेन भइसकेपछि चाहिँ हामीलाई कतिको सजिलो हुन्छ, कतिको सहज हुन्छ, अनि पछि गएर केही गरी के कस्तो समस्याहरू आउन सक्छ भन्ने विषयमा अब फाइदा र बेफाइदाको बारेमा कुरा गर्नेछु। अरू कुरा धेरै कुरा के गर्नु हैन। सेन्जेन भइसकेपछि चाहिँ के फाइदा हुन्छ, सेन्जेन नहुँदा चाहिँ के फाइदा हुन्छ भन्ने विषयमा भन्दैछु साथीहरू। त्यही छ, सेन्जेन भएपछि चाहिँ एउटा फाइदा त फाइदै हो नि हैन। हुन त 2024 देखि नै अब सेन्जेन त भएको हो, तैपनि हाफ सेन्जेन मात्रै भएको थियो त्यतिखेर चाहिँ, किनकि त्यतिखेर चाहिँ अब एयरवेबाट र यो सी बोर्डर मात्रै खोलेको थियो नि त। त्यही भएर त्यतिखेर चाहिँ हाफ सेन्जेन थियो भने अहिले आएर चाहिँ अस्ति जनवरी 1 तारिकदेखि चाहिँ साथीहरू फुल सेन्जेन भएको छ। फुल सेन्जेन भनेको चाहिँ त्यही हो। अब अस्ति जनवरी 1 तारिकदेखि चाहिँ ल्यान्ड बोर्डर पनि खोलेको छ साथीहरू। अब हामी यताउति जस्तै अरू युरोप कन्ट्रीहरू जानु पर्यो भने हामी मजाले बसमा चढेर, ट्रेनमा चढेर पनि ट्राभल गर्न सकिन्छ क्या। यसो अब बसमा ट्रेनमा जानलाई झ्याउ हुन्छ, अब कति त्यत्रो लामो बाटो कसरी जानु भन्यो भने प्लेनमा जाँदा नि भयो होइन। होइन प्लेनमा नजाने, घुमेर यसो बसमा जान्छु, घुम्दै घुम्दै अब ठाउँ हेर्दै जान्छु भन्यो भने पाइयो होइन। अब धेरै सजिलो भएछ अब चाहिँ साथीहरू। त्यही छ। अब एक हिसाबले खुसीको खबर पनि हो साथीहरू, खुसी त खुसी नै भन्नुपर्छ। किनकि फेरि कस्तो भने घुम्न मात्रै जान पाउने भयो क्या हामी चाहिँ।
किनकि अरू कन्ट्रीमा गएर अब यहाँको टिआरसीले अब काम गर्न त मिल्दैन साथीहरू। एकदम घुम्न जानलाई चाहिँ ट्राभल गर्न चाहिँ एकदम इजी भएको छ। तैपनि आफ्नो मान्छे अर्को युरोप कन्ट्रीमा छ भने यदि आफ्नो मान्छेले अब त्यतातिरको डकुमेन्टहरू सबै त्यता अर्को युरोप कन्ट्रीको वर्क पर्मिटहरू निकालिदियो भने चाहिँ तपाईँ हामी मजाले फेरि त्यहाँ बसेर पनि काम गर्न सकिन्छ है। फाइदा त फाइदै छ नि, सेन्जेन भएको के काम त साथीहरू यार, फाइदा त फाइदा छ नि हौ। त्यही छ, मजाले यताउति ट्राभल गर्न सक्छ साथीहरू, जान सकिन्छ होइन। मेन कुरो भनेको झन् त्यो जति पनि इलिगल बसिरहेको साथीहरूलाई चाहिँ धेरै फाइदा हुने भयो क्या। यहाँ चाहिँ अब फुल सेन्जेन भइसकेपछि चाहिँ अब यो इलिगल जति पनि इलिगल बसिराख्नु भएको छ साथीहरू होइन, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि लुकी लुकी डराइ डराइ काम गरिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ धेरै राम्रो हुने भयो क्या, धेरै राम्रो हुने भयो। किनकि ल्यान्ड बोर्डर खोल्यो होइन, ल्यान्ड बोर्डर खोलिसकेपछि उहाँहरू मजाले बसमा ट्रेनमा मजाले ट्राभल गर्न सक्ने भयो नि त। किनकि अब एयरवेबाट गयो भने, फ्लाइटबाट गयो भने धेरै चेकिङ हुन्छ होइन, त्यहाँबाट त अब जान सक्ने स्थिति पनि थिएन, जान पनि सकिँदैन थियो। अब चाहिँ भने बसमा मजाले जान सकिन्छ क्या। उहाँहरू त्यता गएर अब केही गरी बसमा ट्राभल गरेर अर्को कन्ट्री, अर्को युरोप कन्ट्री छिर्न सक्यो भने त उहाँहरू अर्को युरोप कन्ट्रीमा गएर रिफ्युजीमा बस्यो भने त उहाँहरूको डकुमेन्टहरू बन्न सक्ने स्थिति छ नि त। हो, त्यही भएर चाहिँ उहाँहरूको लागि चाहिँ धेरै राम्रो हुने भयो क्या। राम्रो त हुने भयो भनिहाल्यो मैले, तर उहाँहरूलाई पनि यो बसबाट ट्रेनबाट ट्राभल गरे पनि उहाँहरूलाई पनि यसो बोर्डरतिर चेकिङ त चेकिङ हुन्छ होला। तैपनि म चाहिँ के भन्छु भने जतिजना नेपाली दाजुभाइ दिदीबहिनीहरू इलिगल बसिराख्नु भएको छ होइन, उहाँहरू चाहिँ अहिले के गर्नु भने अहिले तत्कालै भर्खर भर्खर खोलेको छ होइन, तपाईँहरू खोल्ने बित्तिकै, भर्खरै खोल्ने बित्तिकै चाहिँ तपाईँहरू गइ नै नहाल्नु होला होइन, राम्रोसँग बुझेर मात्रै जानु होला। बोर्डरतिर कस्तो चेकिङ हुन्छ, यदि चेकिङ हुँदाखेरि अब कस्तो खालको चाहिँ डकुमेन्टहरू चाहिँदो रहेछ, त्योहरू राम्रोसँग थाहा भएर राम्रोसँग बुझेर मात्रै जानु होला। किनकि तपाईँहरूलाई फेरि बोर्डरमा चेकिङ भएर तपाईँहरूलाई फेरि एयरपोर्टमा, ए सरी रोमानियामै डिपोर्ट हानिदियो भने फेरि तपाईँलाई अब यहाँको पुलिसले अब थाहा पायो भने त सिधै नेपाल डिपोर्ट हान्न पनि सक्छ क्या। त्यही भएर तपाईँहरू चाहिँ एकदम बुझेर मात्रै जानुपर्ने हुन्छ। किनकि तपाईँहरू अहिले मजाले लुगेर मजाले आनन्दले काम गरिरहेको छ भने केही गरी तपाईँले त्यहाँ गएर बोर्डरबाट समातेर यता रोमानिया फिर्ता पठायो भने पक्कै पनि तपाईँहरूलाई थाहा हुन्छ, यिनीहरू चाहिँ यसरी यसरी गइरहेको छ रोमानियाबाट भनेर यताको पुलिसलाई खबर गर्यो भने यताको पुलिसले तपाईँहरूलाई समाउँछ। यताको पुलिसले समाइसकेपछि तपाईँहरूलाई नेपाल डिपोर्ट गर्न पनि सक्छ क्या। हो, त्यही भएर धेरै कुराहरू जानेर बुझेर मात्रै जानुपर्छ साथीहरू। अहिले तत्कालै सेन्जेन हुने बित्तिकै चाहिँ हामफाली नहाल्नु होला, राम्रोसँग बुझेर मात्रै जानु होला भन्न चाहे साथीहरू। यदि राम्रोसँग बुझेर जानुभयो भने केही गरी तपाईँहरू अर्को युरोप कन्ट्री छिर्न सक्यो भने तपाईँहरू त्यहाँ गएर रिफ्युजीमा बस्नुभयो भने पछि गएर ढिलो चाँडो तपाईँहरूको त्यहाँको अब लिगल इन्ट्रीको डकुमेन्टहरू बन्यो भने तपाईँहरू अब त्यहाँ बसेर आनन्दले काम गर्न सक्ने, त्यहाँ बसेर तपाईँहरूको डकुमेन्टहरू बन्ने भयो नि त। हो, त्यही भएर राम्रोसँग जानु होला, बुझेर जानु होला भन्न चाहे साथीहरू। किनकि जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, किनकि तपाईँहरूले दुःख नपाओस् भन्ने हो। त्यही छ साथीहरू सेन्जेन हुनुको फाइदा है। अनि हामी लिगल भएको मान्छेहरूलाई पनि कस्तो हुन्छ भने हामी चाहिँ जान त हामीलाई एकदम इजी छ, जान आउन है, इजी भए पनि तर त्यहाँ गएर हामी काम गर्न सकिन्न क्या। के काम गर्ने नै हो भने कि त्यहाँ गएर रिफ्युजीमा बस्नु पर्यो, रिफ्युजीमा बसेर त्यहाँ अब लिगल इन्ट्रीहरू गरेर त्यहाँ रिफ्युजीमा बसिसकेपछि केही न केही अब काम गर्न पाउने त्यो डकुमेन्टहरू बनाएर मात्रै काम गर्नु पर्यो, नत्र त हामी अब त्यहाँ गएर काम गर्छु भन्ने चाहिँ हामीलाई पनि पाउँदैन क्या। त्यस्तो छ समस्याहरू। जे होस् आउन जान ट्राभल गर्न त एकदम इजी भयो, राम्रै भयो होइन। एक हिसाबले सेन्जेन भएर पनि बेफाइदा चाहिँ कस्तो छ भने अरू युरोप कन्ट्रीको तुलनामा अरू युरोप कन्ट्रीको रुल्स नै यो कन्ट्रीमा पनि युरोप कन्ट्रीकै रुल्स लागु भयो भने हामीलाई चाहिँ अलिकति गाह्रो हुन्छ क्या। फेरि गाह्रो कस्तो खालको गाह्रो भन्दाखेरि अरू युरोप कन्ट्रीहरूमा खाना बस्न अनि बत्तीको बिल, पानीको बिल सबै आफूले गर्नुपर्छ नि त, आफ्नो स्यालेरीबाट आफैले पे गर्नुपर्छ होइन, सबै आफूले गर्नुपर्छ हो। ठ्याक्कै त्यस्तो रुल यहाँ रोमानियामा पनि लागू भयो भने चाहिँ हामीलाई फेरि त्यो समस्या हुन्छ क्या। अहिले त यहाँ जति पनि हामी छ रोमानियामा होइन, त्यतिजनालाई त कम्पनीले बेहोरिरहेछ, खाना बस्न सबै जे गर्न भए पनि कम्पनीले बेहोरिरहेछ नि त। ठ्याक्कै त्यो सेन्टेनको रुल्स लागू गरेर खाना बस्न सुत्न मुत्न सबै हामी आफैले गर्नु पऱ्यो भने चाहिँ अलिकति समस्या आउँछ क्या साथीहरू। कि हामीलाई त्यही अनुसारमा अब स्यालेरीहरू बढाएर दिनु पऱ्यो होइन, स्यालेरी अब बढाएर दियो भने ठिकै छ। अब यस्तै यस्तै स्यालेरीमा खाना बस्न नि आफ्नो गर्नु पऱ्यो भने चाहिँ धेरै समस्या हुन्छ क्या। तर खासै अब यो रोमानियामा स्यालेरी बढाएर पनि हामीलाई फाइदा होला जस्तो चाहिँ मलाई लागेको छैन, किनकि अब यो 2024मा अब 3700 भयो होइन, 3700ले बेसिक स्यालेरी भयो। अब यो जनवरी अस्ति 1 तारिकदेखि 4050ले भएको छ होइन बेसिक स्यालेरी होइन। त्यति स्यालेरीले हामीले के गर्ने भने, त्यति स्यालेरी खाना बस्न सुत्न सबै आफैले गर्नु पऱ्यो भने गाह्रो हुन्छ क्या। त्यो पनि फेरि त्यो बेसिक स्यालेरी पनि ग्रोस स्यालेरी मात्रै त्यति हो क्या, 4500। हामीलाई पाउने त फेरि त्यति छैन क्या। कति 30-35% अब ट्याक्स काटेर मात्रै त्यसको अब त्यसबाट जति बच्छ त्यति मात्रै हामीलाई दिने हो होइन। त्यही भएर खासै हामीलाई सेन्जेन भइसकेपछि खासै फाइदा त छैन साथीहरू। त्यही हो, फाइदा भन्ने नै अब ट्राभल गर्न यताउति आवत जावत गर्न फाइदा मात्रै हो। त्यही छ कि त कतिजना साथीहरूले त अब रोमानियामा चाहिँ अब बसेर अब काम छैन, अब लाग्नुपर्छ भन्ने सोचले नै होला 2024मै सेन्जेन भए लगतै, हब सेन्जेन भए लगतै धेरै साथीहरूले रोमानिया छोडिसक्नुभयो होइन, पोल्यान्डतिर जानुभयो, स्पेनतिर जानुभयो, कति साथीहरू त पोर्चुगलतिर जानुभयो, जहाँ जहाँ आफ्नो मान्छे छ त्यतातिर गइसक्नुभयो होइन। किनकि उहाँहरूले चाहिँ पछि गएर राम्रो कमाइ गर्न सक्ने ठाउँ रोजिसक्नुभयो होइन। यदि हामी पनि यसो अब यहाँ राम्रो कमाइ छैन भने अरू कन्ट्री रोज्नु नै राम्रो हो, तैपनि अरू कन्ट्री गयो भने राम्रोसँग बुझेर जानुपर्छ। त्यही छ साथीहरू सेन्जेनको फाइदा र बेफाइदा। अनि हामी लिगल बस्ने र इलिगल बस्ने साथीहरूलाई चाहिँ फाइदा र बेफाइदाको बारेमा मैले भनिहालेँ होइन। अनि मलाई धेरै साथीहरूले यो 2025देखि जनवरी 1देखि चाहिँ स्यालेरी बढ्ने कुरा थियो, के भइरहेछ, अनि रिलिज पेपर पनि नचाहिने भनिरहेको थियो 2025देखि, के भइरहेछ भनेर पनि धेरै जसोले सोधिराख्नु भएको छ होइन। त्यो कुरा चाहिँ म अर्को भिडियोमा गरौँला साथीहरू, किनकि यो अब लङ भिडियो भयो भने तपाईँहरूले फेरि हेर्न झ्याउ हुन्छ होइन। त्यही भएर रिलिज पेपरको बारेमा र यो बेसिक स्यालेरीको बारेमा चाहिँ अर्को भिडियो बनाउने छु तपाईँहरूको लागि। भिडियो हेर्दै गर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला साथीहरू, किनकि म यस्ता यस्तै भिडियोहरू यस्ता यस्तै यहाँ रोमानियामा भइरहेको अपडेटहरू तपाईँहरूलाई दिइराख्ने नै छु। त्यही भएर तपाईँहरू सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरेर जोडिनु भयो भने टक्क मैले भिडियो बनाएर अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि तपाईँहरूले सुरुमै मेरो भिडियो हेर्न सक्नुहुन्छ क्या। त्यही छ साथीहरू, यति भन्दै पक्कै पनि तपाईँहरूले केही न केही कुरा त यो भिडियोबाट थाहा पाउनुभयो होला। सेन्जेन त फुल सेन्जेन भयो भनेर त पक्कै पनि तपाईँहरूलाई पनि थाहा भइसक्यो होला। अनि सेन्जेन भए लगतै चाहिँ अब फाइदा र बेफाइदाको कुरा मैले भनिहालेँ। जति पनि इलिगल साथीहरू हुनुहुन्छ उहाँहरू पनि मैले अघि नै भनिहाल्यो। हामी लिगल साथीहरूको लागि पनि हल्का फुल्का कुरा गरिहालेँ मैले फाइदा र बेफाइदाको कुराहरू। तपाईँहरूलाई के कस्तो लाग्छ जस्तोको जस्तै कमेन्ट गर्नु होला होइन। अझै मैले भन्न छुटेको, बोल्न छुटेको कुराहरू छ भने चाहिँ टक्क कमेन्ट गर्नु होला, यस्तो विषयमा भिडियो बनाउनु भनेर। भिडियो बनाउनु भनेर त मलाई धेरै कमेन्टहरू आइरहेको छ, तैपनि म बिस्तारै बिस्तारै तपाईँहरूले भनेको भिडियोहरू बनाउँदै जानेछु। साथीहरू नआत्तिनु होला, हेर्दै गर्नु होला, बरु सब्सक्राइब गरेर चाहिँ जोडिनु होला भन्न चाहेँ। ल साथीहरू, आजको लागि छुटिन चाहन्छु, फेरि भेटौँला अर्को भिडियोमा भन्दै आजको लागि बाई बाई।